निर्वाचन आयोगले आगामी 2082 फागुन 21 गतेका लागि निर्धारित प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आवश्यक तयारी कार्यतालिका स्वीकृत गरी सार्वजनिक गरेको छ। अन्तरिम सरकारको नेतृत्व गरिरहेकी प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्नु सरकारको पहिलो र मुख्य दायित्व रहेको बताएकी छिन्। जेनजी आन्दोलनको म्यान्डेटमा फागुन 21मा स्वतन्त्र र निष्पक्ष निर्वाचन हुनुपर्ने माग मुख्य रूपमा उल्लेख छ। निर्वाचन आयोगले प्रशासनिक तयारी तीव्रताका साथ गरिरहेको छ। एक रिपोर्ट।
नागरिक समाज सबै सम्बद्ध पक्षको साझा दायित्व हो। निर्वाचन आयोगले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, विश्वसनीय, मर्यादित र भयमुक्त वातावरणमा सम्पन्न गर्नका लागि विभिन्न प्रशासनिक तथा निर्वाचन शिक्षा सम्बन्धी तयारीहरू गरिरहेको छ। यो सँगै निर्वाचन आयोगले स्वीकृत निर्वाचन कार्यतालिका अनुसार राजनैतिक दल र सरकारवालाहरूसँग नियमित रूपमा परामर्श तथा छलफल गर्ने जनाएको छ।
हामी सबै राजनीतिक दललाई समान व्यवहार गर्छौँ, त्यसमा दुई मत छैन। तर व्यवस्थापकीय हिसाबले 122वटा राजनीतिक दललाई एकै दिन बोलाएर छलफल गर्दाखेरि छलफल अन्तर्क्रियाहरू त्यति व्यवस्थित नहोला कि, सबैका कुराहरू सुन्ने मौका नमिल्ला कि भनेर निर्वाचन आयोगले पहिलो चरणमा सङ्घ, प्रदेश र स्थानीय तहमा प्रतिनिधित्व गर्ने 29वटा राजनीतिक दललाई पहिला बोलाएको छ। यसको मतलब अरूलाई बोलाइँदैन भन्ने होइन, यो नेक्स्ट मिटिङहरूमा अरूलाई बोलाएर क्रमशः सबै दललाई हामी अन्तर्क्रिया गर्ने, निर्वाचन आयोगले अगाडि सारेका कार्यक्रमहरू त्यहाँ जानकारी गराउने, आगामी कार्यक्रमहरू जुन राजनीतिक कार्यक्रमहरू छन् जसलाई हामी पछि निर्णय गरेर राजपत्रमै प्रकाशन गर्छौँ।
आयोगले स्वीकृत गरेको कार्यतालिका अनुसार निर्वाचन सम्बन्धी सम्पूर्ण प्रक्रिया चरणबद्ध रूपमा सञ्चालन हुनेछ। आयोगले निर्वाचन शिक्षा तथा मतदाता शिक्षा निर्देशिका 2078 बमोजिम निर्वाचन शिक्षा कार्यक्रम सञ्चालन गर्नेछ। यो कार्यक्रम निर्वाचन अवधि बाहेक मतदाता, भावी मतदाता र सरकारवालाहरूलाई निर्वाचन प्रणाली र मतदानबारे सुसूचित गर्न सञ्चालन गरिन्छ। निर्वाचनमा भाग लिन चाहने दलहरूले कानुनी व्यवस्था अनुसार 2082 कार्तिक 30 गतेभित्र राजनैतिक दल दर्ताको प्रमाणपत्र लिइसक्नुपर्नेछ। निर्वाचन प्रयोजनको लागि राजनैतिक दल दर्ताको समय आगामी मङ्सिर 1 गतेदेखि 10 गतेसम्म तोकिएको छ।
आयोगमा पहिलेदेखि नै दर्ता प्रमाणपत्र लिएर बसेका दलहरू छन्, 3वटा दल दर्ताको प्रक्रियामा छन् र भविष्यमा अरू दल पनि आयो भने दल दर्ता हुने समयावधि बाँकी नै भएको हुनाले फाइनल्ली कति दल हुन्छन् भन्ने कुरा चाहिँ पछि मात्रै भन्न सकिन्छ।
निर्वाचन आयोगको निर्वाचनसँग सरोकार राख्ने निकायसँगको छलफल गरी निर्वाचनलाई भयरहित बनाउनु मुख्य दायित्व रहेको छ। निर्वाचन गराउने विषयमा राजनैतिक सहमति आवश्यक पर्दछ, तर अन्तरिम सरकारले राजनैतिक दलसँगको छलफललाई प्राथमिकतामा राखेको देखिँदैन। एभिन्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यको साथमा सबिन शर्मा, काठमाडौँ।